गएका छौँ। यहाँबाट स्वेटरहरू लगेको छौँ, सामान हामीले किनिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ मेला। Guys, welcome to my new vlog. आज म अब पसलमा अलिअलि सामान सकेको रहेछ, त्यही सामान लिनको लागि होलसेलतिर जाँदैछु। अब त्यहाँ गएर हजुरहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु। र पसलमा अलिअलि सामान सकिएको रहेछ। मेलामा भोलि चाहिँ एकदम शनिबार हो, भिडभाड हुन्छ, त्यसको लागि आज सामान ल्याउनु पर्नेछ। त्यही भएर म अहिले होलसेलतिर जाँदैछु गाइज। तपाईँहरू भिडियो स्किप नगरिकन मजाले हेरिदिनु होला। म चाहिँ अब होलसेलतिर जाँदैछु, हेर्न सक्नुहुन्छ म बाइकमा बसिसकेका छौँ। अब म मार्केटतिर जान लागेको, बाटो यही हो, हेर्न सक्नुहुन्छ है। म अहिले ठ्याक्कै गोकर्णेश्वर रिसोर्टको अगाडि छौँ। अब यहाँबाट हिँड्ने नै हो। अब त्यही पसलमा अलिअलि सामान सकिएको रहेथ्यो, त्यही भएर सामान हाल्नुपर्ने छ, नभए भोलि चाहिँ के बेच्नुपर्ने भनेर थाहा छैन क्या। त्यही भएर आज अलिअलि सामान लिएर आउनु पर्यो, भोलि व्यापार मजाले गर्नुपर्ने छ, त्यही भएर सामान लिन जाँदैछु गाइज। भिडियो स्किप नगरिकन मजाले हेरिदिनु होला। म अहिले जान लागेँ। गाइज हेर्न सक्नुहुन्छ यो गोकर्ण रिसोर्ट हो, गोकर्ण फोरेस्ट रिसोर्ट हो। अब चाहिँ म यता ठ्याक्कै अहिले मूलपानीको जाने बाटोतिर आएको छु। अब म केही बेरपछि जोरपाटी पुग्नेछु, त्यहाँबाट पनि जाँदै गर्छु। अब हेर्नु सामान किन्नको लागि मार्केटमा। गाइज भिडियो मजाले हेरिदिनु होला है। गाइज हेर्न सक्नुहुन्छ म जोरपाटी आइसकेँ। गाइज यो बौद्ध आइसक्यो, हेर्न सक्नुहुन्छ। म अहिले ठ्याक्कै बौद्ध चोकमा आइसकेँ। अब यहाँबाट चाबेल जानुपर्ने छ, चाबेलको पनि हजुरलाई दृश्य देखाउने छु, हेर्दै गर्नु होला। गाइज हेर्न सक्नुहुन्छ यहाँ हामी होलसेलतिर आइसकेका छौँ र यो होलसेल पसलहरू यिनीहरू नै हो। यहाँबाट हामी सामान लाने गएका छौँ। यहाँबाट स्वेटरहरू लगेको छौँ, सामान हामीले किनिसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ मेला फर्किनु पऱ्यो, अरू होलसेल पसलहरू बन्द भइसकेको छ गाइज। अर्को नेक्स्ट अरूको पनि भिडियो लिएर आउँछु हजुरहरूको लागि। मार्केटमा हेर्नु कस्तो जाम छ, बाटोतिर होइन, पुरै मार्केटभरि जाम भइसक्यो गाइज।
हमरा कहलकै पैसा फिर्ता ल्याऊ बुढीवाला, कहलियै सब नहि पस्कल नहि आबै छै खाना।
त गाइज अब हाम्रो खाना खाने बेला पनि भइसक्यो, हेर्न सक्नुहुन्छ दिदीले पस्किराख्नु भएको छ खाना।
ऊ कुकरमे खाना आबै छै बहुते की।
खाना अब आज चाहिँ हामीले पनिर आलुको सब्जी खाने विचार सोचेको थिएँ, तर आज दिदी हाम्रो सपना पुरा गरिदिनु भएको रहेछ।
ओना तऽ लगमे लए नहि
हेर्नुहोस् त गाइज कस्तो मिठो पनिर आलुको सब्जी बनाउनु भएको छ।
खलखल चल।
अब हामी चाहिँ अब केही बेरपछि खाने नै छौँ, पस्किराख्नु भएको छ। अब खाने टाइम पनि हुनै लागिसक्यो। दाईलाई कुरेको, दाई चाहिँ आउनु भएको रहेनछ अहिलेसम्म। हामी चाहिँ यहाँ गफ गाफ गर्दा बस्दै थिएँ, गफ गाफ गरेर। अब चाहिँ खै दाई कतिखेर आउनुहुन्छ, के गर्नुहुन्छ, टाइम टुङ्गो नभएर हामी चाहिँ अब अन्तै पसलभित्र सुत्ने भएर त्यही भएर हामीले छिटो खाना खाएर अब यो रुमबाट निस्किनु पर्यो गाइज। त अब खाना पाकिसकेको रहेछ, सबै थोक भइसकेको छ, अब खाना मात्रै बाँकी छ गाइज। यहाँ हाम्रो भाइ पनि खानालाई एकदम एक्साइटेड भइसकेको छ, एकदमै भोक लागिसकेको छ। बिहानदेखि खानै खाएको रहेनछ राम्रोसँग, त्यही भएर एकदमै भोक लागिसकेको छ।
निन्द्रा।
अब त्यही भएर उसलाई पनि खाना खान हतार भइसक्यो भनेर दिदीले छिटो छिटो पस्केर हामीलाई खुवाएर अनि पठाइदिने विचार छ दिदीको। त अब त गाइज यस्तै हो, अब घुमघाम गऱ्यो, रमाइलो गऱ्यो, व्यापार गऱ्यो, त्यस्तै छ। सामान लिएर आयो, अब पसल पनि डेकोरेसन राम्रै गरेर राख्नु पर्ला। भोलि एकदम एक्टिभ भएर बस्नु पर्ला गाइज, किनभने स्याटरडे एकदम व्यापार हुने टाइम हो। त्यही भएर हामी एकदम खानासाना खाएर अहिले गएर सुतिहाल्ने, भोलि बिहान 5 बजेतिर उठ्नुपर्छ गाइज। त हेर्न सक्नुहुन्छ गाइज यहाँ खाना आइसकेको छ। अब हामी खाना लगाइसक्यो, यहाँ भाइ पनि खाँदैछ। अब यस्तै छ, अँध्यारोले गर्दा राम्रोसँग देखिएन उहाँको भिडियो, त्यही भएर अब हामी खाना सुरु गरिसक्यो है गाइज।
पनिर।
ल त बा। त्यही भएर हजुरहरूले यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त गाइज, अहिलेलाई बाई बाई, गुड नाइट।